अहिले रूपन्देही 3मा हुन लागेको प्रतिनिधि सभाको उपचुनावको चहल पहल ह्वात्तै बढेको छ। विभिन्न पार्टीहरूले उक्त निर्वाचनमा कसलाई उम्मेद्वार बनाउने भन्ने विषयमा छलफल गरिरहेका छन्। नेकपा एमाले, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतले केही समय अघिदेखि नै उम्मेद्वारको विषयमा छलफल गरिरहेका छन्। तर प्रतिनिधि सभाको ठूलो दल नेपाली काङ्ग्रेस भने केही ढिला छलफलमा जुटेको छ। गत शुक्रबार पार्टी सभापति शेरबहादुर देउवाले रूपन्देही 3मा हुने उपचुनावमा केन्द्रित रहेर छलफल गर्न शीर्ष नेतालाई बुढा नीलकण्ठमा डाक्नु भएको थियो। बैठकमा महामन्त्री विश्वप्रकाश शर्मा, लुम्बिनी प्रदेशका सभापति अमरसिंह पुन र त्यस क्षेत्रमा अघिल्लो चुनावमा पराजित पूर्व गृहमन्त्री बालकृष्ण खाँण उक्त क्षेत्रको अवस्थाबारे ब्रिफिङ गर्नुभएको थियो। समानुपातिक र स्थानीय तहमा पहिलो बनेको काङ्ग्रेस रूपन्देही 3 को उपचुनावमा कसलाई उम्मेद्वार बनाउने भन्ने चासो सर्वत्र रहेको छ। राजनीतिक जीवनमा दाग नलागेको भए त्यस क्षेत्रमा निर्विकल्प रूपमा बालकृष्ण खाँण नै उम्मेद्वार रहनु भएको थियो। तर नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएपछि उहाँ आफै पछाडि हट्न खोज्नु भएको छ। निर्वाचन आगामी कार्तिक 17 गते हुन गइरहेको पनि जनाइएको छ। शुक्रबारको पदाधिकारी बैठकमा आफ्नो क्षेत्रको जानकारी गराउँदा पनि खाँणले उम्मेद्वार हुन इच्छा व्यक्त नगरेको बैठकमा सहभागी एक नेताले बताएका छन्।